Hello everyone, this is me Bikram. अनि अहिले जाडो चलिरहेछ। ओके, सो यो बेलुकाको समय सबैजना अब रेस्ट गर्छन्, मेरो चाहिँ काम चाहिँ सिद्धिएको छैन। अब काम चाहिँ के छ म तपाईँलाई देखाइहाल्छु है। हामी सोझै जाउँ कामतिर। ओके, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले एउटा ब्रिज छ नि, यहाँनिर छ काठको पिस। अनि यो ब्रिजलाई म यसमा बनाउँदैछु। अनि यो चाहिँ के को ब्रिज हो भनेर भन्नुहुन्छ नि, सो यहाँनिर छ युकेलेली। अनि यसको ब्रिज चाहिँ गइसकेको छ, त्यसै कारणले गर्दाखेरि रिप्लेसमा म चाहिँ त्यो ब्रिज बनाउँदैछु। अनि सबैभन्दा च्यालेन्जिङ कुरा के हो भने यो चाहिँ मैले भोलि दिनुपर्छ 3 बजेसम्म बेलुकाको। अनि 3 बजेसम्म अब म यसलाई कसरी फिक्स गर्छु भनेर म लेट नाइट नै काम गर्नुपर्ने नै भयो, किनभने अझै पनि वर्कसपमा धेरै काम थियो। क्याजन बनाउनेबाट लिएर ड्रमको स्नेयरको कामबाट लिएर अनि केही सामानहरू पनि मगाउनु पर्ने थियो। त्यो सबै कुरा गरेर म बल्ल बल्ल भ्याएर बसिरहेको छु। सो यसको काम छ, अब हेरौँ यसमा कतिको फिनिसिङ आउँछ, कस्तो हुन्छ, म तपाईँलाई देखाउँछु। अब काम चाहिँ म स्टार्ट गर्न गएँ। काम चाहिँ निकै कठिन छ है। अनि बेलुकाको टाइम भएको भएर मिसिनहरू कुनै पनि मिसिनहरू चलाउन मिल्दैन। उता वर्कसपबाटै मिसिन लिएर आएको थिएँ मैले। वर्कसपको मतलब मैले यो मिसिनहरू त लिएर गएको थिएँ पसलमा, त्यहाँ काम थियो, त्यहाँ भ्याएर फेरि अब यहाँ लिएर आउँदैछु। अनि यहाँ चाहिँ अब काम सुरु गर्न जाँदैछु। र अनेस्टली भन्नुपर्दाखेरि म खासमा अब रेस्ट गर्न चाहन्छु, तर पनि सलम इन्स्ट्रुमेन्ट सधैँ काम गरिरहन्छ अरे। Okay, let's start the process. केही घन्टाको कार्भिङ पछि यत्तिको ब्रिजको सेप आएको छ। अनि लगभग यो यसरी हो खासमा। हल्का अझै काम गर्नुपर्छ जस्तो छ, यो ग्यापमा अलिकति मोटो भयो जस्तो छ, तर पनि काम चल्दैछ। त्यसपछि यो फेरि सर्लक्क काट्ने र अलग गरिदिनुपर्छ। काम हुँदैछ, रात परिसक्यो, झुपझुप भइसक्यो, काम हुँदैछ। यो बेलामा राति धेरै जस्तो मोबाइल खेलाइन्थ्यो, अहिले चाहिँ काम गरिरहेको छु भन्नु पर्ला। लगभग लगभग रातिको 11 बजिसकेको छ, मजा आइरहेछ। सो यो चाहिँ बनेर रेडी भइसक्यो। आमा कति छिटो बनाउनु भएको भन्ने, एकदम स्किप नगरिकन बनाएको भिडियो भएको भए मजा आउँथ्यो, टाइम ल्याप्स भएको भए पनि मजा आउँथ्यो, तर काम गर्दै भिडियो खिच्दै गर्न नि अलि अल्छी लाग्छ। एकदमै फास्ट काम गरेको भएर फिनिसिङमा म 10 आउट अफ 6 र 7 नै दिन्छु। अब मैले अलि फुर्सदमा मजाले गर्न पाएको भए अझै फिनिसिङ दामी गर्न मिल्थ्यो। सो यत्तिको भइसक्यो, यसमा एट्याच पनि गरिसक्यो, फास्ट ग्लुले नै एट्याच गरेको भएर भोलि बिहान समयमा यो बलियो भइहाल्छ नि, यसको अरू कामहरू गर्न सकिन्छ। भोलि 3 बजे दिनुपर्ने भएको भएर हो, नत्र भए म यति फास्ट चाहिँ गर्थेन, बिस्तारै गर्थेँ। तर पनि ठिक छ, फिनिसिङ राम्रो भयो जस्तो लाग्छ। यहाँनिर छ यसको पुरानो ब्रिज, अनि यहाँनिर छ यो ब्रिज। यो एकदमै राम्रो, यो सालको लिस्टिक हो, अनि सालको लिस्टिकको बनाएको हो। यो चाहिँ कम्प्रेस वुड हो, एकदमै फाँक छ, यो काम छैन। सो यो चाहिँ एकदमै बलियो छ, यसको ग्यारेन्टी पनि हुन्छ, यो टिक्न पनि मजाले टिक्छ। अनि जे होस् राम्रै भएको छ। अब भोलि यसलाई साफसफाइ गरेर अनि तारहरू हाल्नु बाँकी छ। सो हिजोको रातको काम पछि अहिले बेलुकाको समयमा म यसको सबै कामहरू भ्याइसकेको छु। तार पनि हालेँ। युकेलेली यस प्रकारको देखिरहेको छ। तार पनि अलि ड्राई ड्राई छ ब्रिज, यसमा ओइल चाहिँ मैले हालेको छैन अहिले है। खासमा ओइल चाहिँ मेरो सिद्धिएको अवस्था, हल्का ड्राई ड्राई नै छ, माथिबाट नै म हल्का ओइल लगाइदिन्छु यसमा ताकि यो साइनिङ होस्। अनि अहिले मस्त देखिरहेको छ। पछाडि पनि साफ सफाइ गरेको छु, गिटार सपबाट किन्नु भएको रहेछ। रातभरिको मेहनत पश्चात फाइनली यो बन्यो। अब यो कहाँ गयो, अब बजाउने भनेको यस्तै हो है। ट्युन गरे छैन, ट्युन गर्न झ्याझ्याउ लाग्छ मलाई।
ठिक छ, बन्यो जे होस्, फाइनली मेहनत गरे अनुसार भयो, मिठो भएको छ। अनि यो ब्रिज चाहिँ बलियो छ, पहिलाको त फ्याँक थियो, अब यो ब्रिज चाहिँ सालकै काठको भएको भएर राम्रो छ। सालको पातको त परी हुने हो नि, बरै ब्रिज पनि हुने हो रे। Okay, thank you so much, see you in next video. यस्तै तपाईँको प्रब्लम छ भने चाहिँ नयाँ ब्रिज पनि बन्छ सालम इन्स्ट्रुमेन्टमा। एकोस्टिकको लगभग सबै डिजाइनको ब्रिजहरू नै बनाउँछु मैले म्याक्सिमम्। अब किनभने ब्रिज पाउँदैन हेर्नु किनेर, सब त्यस कारण बनाउन नै पर्छ। अनि यसरी बनाएर राम्रो काठको ब्रिज हाल्न मिल्छ। तपाईँको ब्रिजमा एकदमै प्रब्लम आएछ भने चाहिँ चेन्ज गरेर राम्रो काठको ब्रिज हाल्नुभयो भने पनि तपाईँको ब्रिज चाहिँ राम्रो हुन्छ। त्यही नै हो। Thank you so much, see you in next video. ल
ए ल, यी दाइले यो चाहिँ बबाल बनाइदिनु भएको रहेछ होइन। यो यहाँनिरको होइन, यो केही पनि थिएन होइन। अनि यो सबै यो फेरेर होइन राम्रो क्वालिटीकै बनाइदिनु भएको रहेछ होइन। धेरै पैसा पनि लिनु भएन, राम्रै क्वालिटीको बनाइदिनु हुँदो रहेछ। अबबाट यहीँ आउनु पर्ने भयो होइन। यो गिटार बनाउनुको लागि हजुरहरूलाई चाहियो भने पनि यहीँ आउनु होला होइन, राम्रो बन्छ होइन, यहीँनिर आउनु होला।
हस्
हस् त, यति नै भन्न चाहन्छु आजको लागि।
हस्, चित्त बुझ्यो नि?
हजुर एकदम दाइ, एकदम धेरै चित्त बुझ्यो मलाई दाइ।
यो मान्छेले मलाई 3 बजे आउँछु भनेर रातभरि काम गर्न लगाएको यो मान्छे,
अनि दाइ म काठमाडौँ पुग्नु पऱ्यो कि दाइ, त्यही भएर हो कि नत्र भए म आउँथेँ कि 27 गते नै आउँथेँ दाइ म।
यो मान्छेले हो 3 बजे। ल ल ल ल, सी you guys.
ल ल दाइ है, ल हुन्छ त, ल दाइ है, म जान्छु ल।
दाइ ल,
राम्रोसँग दाइकोमै आउनु गिटार बनाउनुको लागि होइन। गिटार अब बनाउनु पऱ्यो भने रिपेयरिङको लागि होइन, दाइ राम्रो बनाइदिनु हुँदो रहेछ, आउनु होला।
हस् हस्, धन्यवाद धन्यवाद, ल ल।
हस् त, यति नै भन्न चाहन्छु। हस् दादा, ल दादा।